अभद्र व्यवहार गरेर चाहिँ यस पुलिस भ्यानमा हालेर चाहिँ लगिरहेको छ। यसमा हाम्रो घोर विरोध पनि छ। भोलि पनि हामी शान्तिपूर्ण आन्दोलन कार्यक्रम गर्दैछौँ, आन्दोलन भन्दा पनि कार्यक्रम गर्दैछौँ। शान्तिपूर्ण आन्दोलन गरेमा यदि धरपकड भएमा पर्सि देशैभरि नै हामीले केही रणनीति अपनाएर हामी अगाडि बढ्न सक्ने अवस्था छ। किनभने जेनजी भनेको यो सरकार बनाउनको लागि मात्रै आएको व्यक्ति होइन, जेनजी भनेको देशको लागि आएको व्यक्ति हो, जसले चाहिँ देशलाई बनाउन सकोस् भन्ने हिसाबले चाहिँ हामी आएका छौँ। यसमा चाहिँ धरपकड नहोस् भन्नलाई म चाहन्छु।
हिजोको दिनमा हामीले शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न जाँदा पनि हामीले गोली हानियो र आज फेरि शान्तिपूर्ण रूपले बाटोमा मात्र झन्डा लगाएर र एउटा होर्डिङ बोर्ड हातमा लिएर उभिँदा पनि यो सरकारले फेरि हामीमाथि दमन किन गर्न खोजिरहेको छ त? र यो अब यो सरकारले यसरी नै गर्ने हो भने हामीले अब सरकारलाई शान्तिपूर्ण तरिकाले जाँदाखेरि पनि सरकारले अब नमान्ने, नदिने, युनाइटेड हुन नदिने हो भने।
युनिटी नै एजेन्डा हो क्या सर, युनिटी नै एजेन्डा हो, एकजुटता नै एजेन्डा हो।
अब त्यसपछि सरकारै ढल्यो, नयाँ आइसकेको छ, यसको लागि त तपाईँहरू वार्ता गरे पनि त हुन सक्थ्यो नि, किन माइतीघरमै जानु पर्थ्यो र?
हजुर, पुरा भयो त त्यो एजेन्डा? अब हेर्नुहोस् है, हामी दुईजना चारजना त्यहाँ गएर बस्दै गर्दा हामी र अरू जो जो आफ्नो आफ्नो गुट बनाएर जाँदै हुनुहुन्छ मानिलिउँ होइन, उहाँहरू र हामीमा के फरक? युनिफिकेसन भएर सबजना यहाँनिर काठमाडौँको मात्रै मान्छे आएको थियो त प्रोटेस्ट गर्न, भोजपुरको कुना कन्दराबाट युवाहरू उठेको थियो त्यो बेलामा, 77 जिल्लामा जेनजीहरू उठेको थियो। अनि उहाँहरूको आवाज चाहिँ दबाइदिनु पर्ने, म मात्रै गएर बोलेँ भने त मेरो मात्रै कुरा हुन्छ, हामी नि गुट भएनौँ। त्यही भएर सबजनाको आवाज सुनिनुपर्छ, सबजना युनिफाइड हुनुपर्छ। आज हेर्नुहोस् जेनजीहरू सुरक्षित छ जस्तो लाग्छ? जेनजीहरूको मागहरू कहाँ भइरहेको छ? त्यही भएर युनिफाइड फर्स्ट, एउटै एजेन्डा, युनिफाइड फर्स्ट। जबसम्म युनिफिकेसन हुँदैन त्यहाँ तबसम्म अरू एजेन्डा लिएर हामी नि ग्रुप बन्नको लागि होइन, हामी त सबै एक ठाउँ हुनुपर्छ, मात्रै नेपालीको भावनाले, मात्रै जेनजीको भावना। हिजो माइती घर मण्डलामा हजुरले देख्नु भएन, यहाँनिर आउनको लागि त दूरदराजबाट आउनको लागि साँच्चै नै सम्भव थिएन नि त।
महानुभावहरू, यो व्यक्तिलाई तपाईँ भाद्र 23-24 गते पनि हेर्नुभयो होला, उहाँ घाइते हुनुहुन्छ। भाद्र 23-24 गतेको आन्दोलनमा उहाँ जिन्जी घाइते हो र फेरि यो अन्तरिम सरकारले हाम्रा माग सुनेनन्। यो सुशीला कार्की पनि केपी ओलीकै शैलीमा हामीलाई भ्रमित पारेर अगाडि बढिरहेको छ भनेर थाहा पाउँदा उहाँ झकझकाउनको लागि आउनु भएको छ। तपाईँ घाइते हुनुहुन्थ्यो है, के भन्न चाहनुहुन्छ?
हजुर,
अब फेरि तपाईँमाथि अहिलेको जेनजी समूहमाथि दमन गर्ने जोरदार कोसिस गरिरहेको छ राज्य पक्षले।
अब त्यही हो, हाम्रो बोलीलाई चाहिँ अब दबाउन खोजिरहेको छ। उहाँहरूले दबाउनु भन्दा पनि हामीलाई चाहिँ युनाइट गर्न चाहिँ मद्दत गर्नुहोस् भनेर हामी चाहिँ यही पहल गर्न चाहन्छौँ माथिसम्म अन्तरिम सरकारलाई।
अहिले तपाईँहरू एक्लै हुनुभएको छ, खासै अरू टिमहरूले अरू ग्रुपहरूले तपाईँहरूमा जोडेर अगाडि बढ्नुपर्छ भने कस्तै सम्पर्कमा आएको छ, सहयोगमा आएको छ, मिल्न खोजिरहेको छ कि छैन अहिलेको अवस्थामा?
अहिलेको अवस्थामा अब कुराहरू त भइ नै रहेको छ। अब त्यो मिल्ने भन्ने कुरा अब के हो, माग चाहिँ सुरुमा घाइते र शहीद परिवारहरूको सुरुमा माग चाहिँ सुनिनु पर्यो, माग चाहिँ एकजुट भएर अगाडि बढ्नु पर्यो। ग्रुपहरू आएर जोडिनु भन्दा पनि हामीसँग चाहिँ घाइते र शहीद परिवारहरू चाहिँ एकजुट भएर हाम्रो एक मुष्ट माग चाहिँ अगाडि लगेर अगाडि बढ्ने, त्यही भन्न चाहन्छु।
अस्ति तपाईँको जब माइतीघर मण्डलामा कार्यक्रम हुँदा सुदन गुरुङ पनि आउनु भएको थियो नि, उपस्थित हुनुभएको थियो नि, के भन्नुभयो उहाँले? साथ दिन्छु कि दिँदिनँ के भन्नुभयो?
उहाँको कुरा सुन्दा त उहाँले साथ दिने नै कुरा गर्नुभएको थियो, तर
भाषणमा मात्र साथ दिने हो कि रियल लाइफमा आएर पनि साथ दिने होला? कस्तो कुरा गर्नुभयो उहाँ, कस्तो लागिरहेको छ उहाँको कुराले र आज तपाईँहरू जुन एकपछि अर्कोलाई पक्राउ परेको कारणले?
अब त्यो त म अब पर्सनल्ली भन्न चाहिनँ पनि, किनकि उहाँको पर्सनल ओपिनियन हो, किनकि उहाँ अब अर्कै ग्रुपको भन्न त मिलेन, किनकि अब म पनि एउटा घाइते नै हो। अब उहाँ मसँग चाहिँ आएर अब मेरो पर्सनल्ली भन्दा पर्सनल्ली मेरो ओपिनियनहरू लिनुपर्छ भन्ने चाहिँ होइन, र पनि मेरो पनि कुराहरू चाहिँ सुनिदिनुहोस्। मेरो जस्तै अरू घाइतेहरूको, अरू परिवारहरूको पनि, काठमाडौँमा मात्र घाइते हुनुभएको होइन नि त, पूर्वदेखि लिएर पश्चिमसम्म सबैतिर घाइते हुनुभएको छ। र सबै परिवारलाई एकमुष्ट गरेर चाहिँ कुरा सुन्ने राम्रो हुन्थ्यो, त्यो चाहिँ राम्रो हो भन्न चाहन्छु म।
अन्तिममा चाहिँ 3 करोड नेपाली जनताले के भन्न चाहनुहुन्छ?
त्यही हो, युनिफिकेसन चाहिँ हुनु पर्यो, युनिफाइड चाहिँ हुनु पर्यो। यो झुन्ड झुन्ड बनेर चाहिँ सरकारले हाम्रो कुरा सुन्ने छैन र यो घाइते र शहीद परिवारहरू सबैलाई म यही आह्वान गर्न चाहन्छु, हामी आउनुहोस्, एकजुट हौँ।